पुष्पलालको जन्मस्थान अर्थात् रामेछाप नगरपालिका वडा नम्बर 8 रामेछाप बजार नजिकै रहेको पुष्पलालको जन्मथलो। यो तस्बिरमा तपाईले देखिरहनुभएका पुष्पलालका दाजुभाइको अर्धकदको एक ढुङ्गामा कुदिएको शालिग रहेको छ। उहाँहरू जन्मिएको घरमा सिस्नुै सिस्नुले भरिएको हेर्दाखेरि झट्ट हेर्दा कुनै झाडीमा पुगे जस्तो देखिन्छ, तर यो तिनै एक यस्ता व्यक्तिको जन्मस्थान हो जुन नेपाल कम्युनिस्ट पार्टीको स्थापनामा सबैभन्दा ठूलो भूमिका खेल्नुहुने महान व्यक्तिको। राणा शासन अन्त्यका लागि प्राण त्यागेका शहीद गङ्गालाल श्रेष्ठ तथा नेपाल कम्युनिस्ट पार्टी स्थापना र विकासमा अमूल्य योगदान दिने पुष्पलाल श्रेष्ठको जन्मघर संरक्षणको अभावमा यस्तो अवस्थामा देखिन्छ। रामेछाप डाँडा स्थित भङ्गेरीमा रहेका श्रेष्ठ दाजुभाइको जन्मघर परिसरमा बनाइएको शालिग जीर्ण अवस्थामा रहेको यो तस्बिरबाट र यी भिडियोलाई हेर्दा प्रष्ट देखिन्छ। राणा शासन कालमा काठमाडौँका सुब्बा भक्तलाल श्रेष्ठले जागिर खाने सिलसिलामा रामेछापमा अड्डा आइपुग्दा रामेछाप डाँडा स्थित भङ्गेरीमा आफ्नो वासस्थान बनाउनु भएको थियो। सोही स्थानमा उहाँको दुई छोरा गङ्गालाल र पुष्पलाल जन्मिएका थिए। भङ्गेरीमा जन्मिएका श्रेष्ठ दाजुभाइलाई भङ्गेरीवासीले मात्र नभई रामेछाप जिल्लावासी र समग्र देशवासी सँगसँगै नेपाल कम्युनिस्ट पार्टीमा आस्था राख्ने जनताहरूले विशेष सम्झने गर्दछन्। तर उहाँहरूलाई तस्बिरमा र यो ढुङ्गामा कुदिएको तस्बिरमा अर्धकदको शालिगमा सम्झनु बाहेक अन्य कुनै ठूलो उपलब्धि भने दिन नसकेको प्रष्टै देखिन्छ। भङ्गेरीका बासिन्दाले नेपालका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट अहिलेसम्म आश्वासन बाहेक केही पाउन सकेका छैनन्। दाजुभाइको जन्मघर र परिसरमै रहेको यो अर्धकदको शालिगलाई हेर्दा पनि कन्त बिजोक अवस्थामै देखिन्छ। रामेछापलाई शहीद गङ्गालाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल र साहित्य शहीद कृष्णलाल अधिकारीको नामबाट रामेछाप जिल्ला तीनलालको जिल्ला भनेर चिनिन विशेष योगदान रहेको छ भने यसैको नामबाट जिल्ला परिचित पनि रहेको पाइन्छ। पुष्पलालले स्थापना गरेको पार्टी नै कैयौँ पटक सरकारमा पुगे पनि यी क्षेत्रमा विकासमा कुनै कदम नचालेको नेकपा एमालेका नेताहरू पनि स्वीकार गर्छन्। पछिल्लो समय स्थानीय सरकारको पहलमा केही यो अर्धकदको शालिगलाई व्यवस्थापनको काम भइरहेको सामान्य रूपमा देख्न सकिन्छ भने उहाँ जन्मिएको घर परिसर भने एउटा झाडीमा परिणत भएको प्रष्टै देखिन्छ। ढुङ्गामा गङ्गालाल र पुष्पलालको हातले कुदिएको शालिग, पुरानो भत्केको घर र घर वरपर सिस्नोको झाडी मात्रै देख्दा तिनै तहका सरकारलाई गिज्याइरहेको आभास हुन्छ। भङ्गेरी घुम्न पुगेका विभिन्न स्थानीयदेखि विभिन्न देशका विभिन्न ठाउँबाट पुगेका नेता कार्यकर्ताहरू पनि त्यसको आभास गर्छन्। भङ्गेरीमा बागमती प्रदेश सरकारको 44 करोडको लागतमा पुष्पलाल स्मृति पार्क निर्माणको काम थाले पनि अहिलेसम्म भवन बाहेक कुनै संरचना बन्न सकेको छैन। यसले पनि त्यहाँको संरचनालाई पूर्णता दिन नसक्नु र रामेछाप जिल्लाको पर्यटन प्रवर्धनमा नेपाल कम्युनिस्ट पार्टीहरूको आस्थाको केन्द्र बनाउनबाट तिनै तहको सरकार चुकेको र अझ यसमा स्थानीय सरकारले विशेष ध्यान पुर्याउन नसकेको प्रष्टै देखिन्छ।